हामीले
हामीले यो चाहिँ यतापट्टिको चाहिँ खेन्डोमाले छेउ ढुप्सी गरेको धधा राङजुङ छ, खेन्डोमाको कु राङजुङ छ।
हजुर
अनि त्यसको सँगै भएको चाहिँ त्यो माथि सिँढी चढेर जाने चाहिँ त्यो चाहिँ छेपामा त्यो आयुको कलश हो त्यो हो, छेपुम्बा भन्छ नि हामीले, छेको पुम्बा।
हजुर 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 हजुर
त्यसको उतापट्टि भित्तामा माथिपट्टि चाहिँ गुरु रिम्पोछेको पुरा त्यो शरीर उयो नै छ।
ए है
अनि त्यो जुन चाहिँ त्यो तल अब अहिले रोम्बाहरूले चाहिँ जुन चाहिँ छोपेर राखेको छ त्यो शिवलिङ्ग भनेर चाँदीको बनाएको, त्योभित्र चाहिँ गुरु रिम्पोछेले खुर्पा हानेर राखेको खुर्पा जस्तो छ कि त्यो चाहिँ वर्षमा एकचोटि खुल्छ त्यो शिवरात्रिको के अरे यो उसको मेलामा, त्यतिखेर दर्शन पाउनुहुन्छ अब हामी पऱ्यो भने चाहिँ।
ए हजुर ए
अनि हो त्यो दर्शन। अनि यो भित्र चाहिँ गुरु रिम्पोछे र खेन्डुमाले चाहिँ छेवाङ ढुप्सी गरेको, गुरु रिम्पोछेले चाहिँ आयुको लिएको।
ए
अनि छुपामेले नै उहाँले नै आएर दिनुभएको हो भन्छ नि, यहाँ अहिले बाहिर पनि लेखाएको छ छेपामेको यो ढक्कु होइन, यहाँ चाहिँ उहाँले आएर आयुको त्यो दिनुभएको।
हजुर
अनि खेन्डुमालाई चाहिँ अलिक समय लाग्यो, गुरु रिम्पोछे चाहिँ एकदम छिटो पायो भन्छ नि। यहीँदेखि त अनि गुरु रिम्पोछे अब उता स्वर्ग पनि छैन पाताल पनि छैन नि त गुरु रिम्पोछे, उहाँ अमर हुनुभएको, उहाँ मर्नु पनि भएको छैन।
ए अमर भयो हजुर
अनि उहाँ अब बाँचेको छ भने पनि हामीले देख्दैन। त्यही भएर अहिले चाहिँ भनाइ यस्तो रहेछ, गुरु रिम्पोछेको मन्त्र चाहिँ सडन जप्यो भने चाहिँ एकदम सडनली हामीले छिटो छिटो त्यसको प्रभाव चाहिँ छिटो आउँछ भन्छ नि हामीलाई।
हजुर
त्यो भएर उहाँ चाहिँ अब यही संसारिकमै छ भन्ने कुरा छ नि। अनि उहाँलाई छिटो जप्यो भने चाहिँ अनि हामीले छिटो त्यो उहाँको फाइदा चाहिँ हामीले एकदम छिटो पाउँछ भन्ने कुरा छ नि।
हजुर ए अनि त्यो एक दुई ठाउँमा त मुनि सुरङबाट पनि पस्नु।
त्यो चाहिँ यो स्टार्टिङमा पापद्वार, त्यहाँदेखि उता धर्मद्वार, त्यहाँदेखि आमा टिलिन चर्ची गर्नेको यता कर्मद्वार, चारवटा चार ठाउँ घुस्ने छ नि, चारवटा घुस्ने छ नि।
हजुर चारवटा है, चारवटा घुम्नु।
तपाईँहरू लास्टमा त्यो यस्तो छिर्नुभएको त्यो चाहिँ कर्मद्वार, तपाईँले कर्म कस्तो गर्नुभएको छ त्यही हिसाब भन्छ। त्यहाँ छिरेपछि कर्म अब अहिले कर्म राम्रो गरेको छैन भने अड्किने भन्ने।
हजुर हजुर हजुर
अनि उतापट्टि गर्भद्वार भनेको आमाको ठिल, त्यसको मुनि यस्तो अर्डर भएको छ छिर्ने, त्यो चाहिँ अब आमाको ठिलन चेल्सी गर्ने अरे कि त्यो चाहिँ आमाको ठिलन।
हजुर ए
त्योभन्दा उता धर्मद्वार हो, त्यो तपाईँले सिधा छिरे पनि हुने, मुनिबाट छिऱ्यो भने त्यो त धर्म, तपाईँले धर्म कति गरेको छ त्यो।
ए त्यो माथि चढ्नुपर्ने चाहिँ चढेर। हजुर हजुर
अनि तल पापद्वार, पाप कतिको गरेको छ, पाप भनेर त मुनि यस्तो खल्टो जस्तो मुनिबाट छिर्नुपर्ने छ नि सुरुमै हेर्दा तल।
ए हामीले छिर्यौँ त्यो सबै छिरेन है, त्यहाँ छिरेन, त्यहाँ मलाई थाहा पाइनँ के अरे नि।
तपाईँ त्यहाँ त छिरेन होला, त्यहाँ छिरेन, त्यो छिरेन, यो तल छ, यहाँबाट देख्छ, यहाँबाट आउँछ नि।
ए हो
ऊ त्यो मान्छेहरू उभिएर बसिरहेको छ नि, हो त्यही मुनिपट्टि छ नि, हो त्यो सिँढी जस्तो छ नि, हो सिँढीको त्यही मुनि छ नि।
ए त्यो मुनितिर छ है।
हो त्यहाँ मान्छे त्यहाँभित्र छिर्दैछ नि त अहिले।
ए त्यहाँ उभिरहेको मान्छे है। ए अहिले यो ठ्याक्कै योलाई चाहिँ मरुतिका भन्ने हो, मारुतिको गुफा टप्पु है।
न हामी चाहिँ उता छौँ। मारुतिका भन्ने मारुतिको टप्पु यो चाहिँ अब रिसिङ नम्बर 3टा भन्छ है। एउटा चाहिँ छाने दोर्जे भयो होइन, यो चाहिँ चेरी री भन्छ, अनि यो छाने दोर्जे उतापट्टि, यो चेरी झम्बेयाङ यता है।
हजुर ए ठ्याक्कै तपाईँले अहिले भन्नुभयो नि मारुतिको टप्पुदेखि ठ्याक्कै माथि कङलिङ के के छ भनेर, त्यहाँ हामीले दर्शन पाउँदैन।
यो माथि उर्केन यो चाहिँ हामीले अब जानु दिँदैन, देखेको
मरुतिका
उयो ठ्याक्कै यो यहाँनिर चाहिँ कङलिङ छ, कङलिङ रहनु छ, उर्केन पेसी छ यस्तो ठ्याक्कै तपाईँले त्यहाँ गयो भने देख्नुहुन्छ।
है।
अनि त्यसको उतापट्टि छ्याप्सङ छ, गुरु रिम्पोछेको छ्याप्सङ
हामीले आज यहाँ तिनवटा ठाउँ चाहिँ दर्शन गर्नु नपाउने अहिले है।
नपाउने यो चाहिँ बन्द गरेको छ, किनभने यो तलपट्टि त्यो बादशाह गुफा भन्ने छ क्या, त्यो माथिबाट तल यस्तो पल परेछ, त्यो चाहिँ डेन्जर छ।
ए ए
अनि त्यहाँ यहाँबाट गयो भने त्यहाँ मान्छे हेर्छ के गर्छ, त्यहाँ तल झर्छ भनेर त्यो डेन्जर हो।
ए त्यो मान्छे तल पस्छ भनेर डेन्जर भएको कारणले। हस् कर्म दाइलाई धेरै धेरै धन्यवाद। हाम्रो आधा कर्मले चाहिँ हामीलाई गाइड पनि गर्नुभएको छ अनि होटलहरू पनि उहाँले नै रिजर्भ गर्नुभएको, के अरे बुकिङ गर्नुभएको। अनि यहाँ गाइड गरेर मारुतिकाको हिस्टोरीहरू पनि राम्रोसँग हामीलाई भन्नुभयो। अनि आधा कर्मले धेरै धेरै खुसी छ है भन्न चाहन्छु।
हामीले एकदमै म चाहिँ हामी सबै नै हो, पहिलोचोटि हो। हाम्रो के अरे माको पेम्बा यल्बु चाहिँ पहिला सानोमा एकचोटि आइपुग्नु भएको रहेछ। बाँकी हामी सबैजना चाहिँ नयाँ नै हो। सो त्यही भएर आधा क्रमैले हामीलाई राम्रो गाइड गर्नुभयो। एकदम आभारी व्यक्त गर्न चाहन्छु आधा कर्मलाई। ओके, त्यसपछि
त्यो भएर अनि त्यस्तै भन्यो होला।
यहाँ चाहिँ के भन्छ अरे हजुर?
थरुमाको छेकिङ 1000 बुद्ध डाकिनीको त्यो हाम्रो छेकिङ त्यो छेकिङ कि छेटियाहरू हुन्छ नि, त्यस्तै टाइपको छ नि त यो सबै।
ए
त्यहाँ सानसानो कुहरू राखेको जस्तो धेरै थियो त्यो भएर अनि
हजुर हजुर। धेरै नगाउँ धेरै न
यसो माथि फालेर ठाँगा छुन्छ, त्यो
ऊ माथि ठाँगा फाल्ने
ठाँगा फाल्ने छुने।
डाकिनी। यो गुफा चाहिँ सिम्बु तुलसी गरेको, गुरु रिम्पोछेले सिम्बु तुलसी गरेको गुफा। यहाँ चाहिँ यस्तो छ, सिम्बुको मुटु हो अरे यो चाहिँ सिम्बुको मुटु हो अरे, धीको मुटु। अनि यो चाहिँ बोडी। अनि गुरु रिम्पोछेले ठ्याक्कै यहाँ सिम्बु तुलसी गर्दाखेरि यो चट्टै काटेको रहेछ अनि यो चाहिँ बोडी रहेछ। अनि यहाँ तल चाहिँ गिदीहरू पनि रहेछ। अनि यहाँ शङ्ख पुग्ने ठाउँ पनि छ। हलिसेमा हलिसे खोटाङ हलिसे। आमा कहाँ हो यो त चारा कराउँदो रहेछ। यहाँ कमसेकम हामी तल बाहिरबाट कति 5-10 मिटर जति भित्र आएपछि यहाँ यस्तो पहाडको भित्र आएपछि चाहिँ यहाँ यस्तो देख्न सक्नुहुनेछ पुरै। यहाँबाट चाहिँ गुरु रिम्पोछे उडेर बाहिर निस्किनु भएको भन्ने कहानी स्टोरी छ यहाँ है। यहाँभित्र चाहिँ दर्शन गर्ने भक्तजनहरू, धेरै भक्तजनहरू चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। एकदम यो पहाडको बिचबाट यो पल पारेर चाहिँ गुरु रिम्पोछे उठ्नु भएको अरे, यहाँबाट उडेर बाहिर निस्केर जानुभएको अरे। यो चाहिँ तल्लोबाट आउनुहोस्, पस्ने ठाउँबाट हामी कमसेकम 5 या 10 मिटरभित्र हो यो। र चाहिँ दर्शन गर्नेको अनेक ठाउँहरू छन् यहाँ पूजा गर्ने। यो चाहिँ मलाई चाहिँ दिल्लीको लोटस टेम्पल जस्तै लाग्यो। पुरा भित्र हल छ है।
खै समाको ए फुर्पैमै न फुर्पैमै न मा दाप्ची छु किनभने दोर्जी फुर्पाया फुर्पा रे हिन्दी
फुर्पा
यो तङला कन न दिरो दिजी बब gitu kan।
फुर्पा हो चाहिँ फुर्पा हो तपाईँको यहाँ ओम आ हुँ तिनवटा रङ छ यहाँ हेर्नुहोस् है।
ए फुर्पा है।
तपाईँले टच यस्तो गरेर हेऱ्यो भने मुनिबाट लगायो भने चाहिँ देख्छ, देख्नुभयो? यो ओम आ हुँ
No, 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 no. No, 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 no. Oman.
Om आ हुँ दिराङ चाहिँ नि न है।
ओम यो आ हुँ यहाँ पनि निस्केछ
रङ jadi
है।
फुर्पा
अनि यहाँ चाहिँ विष माग्छ क्या यस्तो गरेर छाती यहाँनिर बस्ने, आँखा चिल गरेर यसो गरेर।
बिस माग्ने ठाउँ, बिस माग्ने ठाउँ यहाँबाट।
यो हात्ती, बाँदर, खरायो, चरा।
ए यो के अरे ऊ है,
कसम त।
हात्ती बाँदर चरा,
है।
हात्ती बाँदर चरा।
तपाईँहरू इन्डिया सारनाथ जानुभएको छ नि होइन?
सारनाथमा पनि छ है।
हो, सारनाथमा स्टार्टिङ थिम्पा पिन्ची त्यहाँ स्टार्ट भएको। यो साङ्गाको थिम्पा भन्दा पनि पहिले थिम्पा पिन्ची चाहिँ त्यहाँ निक्लेको हो कि सारनाथमा।
ए
पछि छेको खोर्लो खोर्सी गऱ्यो भन्छ नि बुढा हो, पछि अनि त्यहीँबाट यहीँबाट प्रथा सुरु भएको, बुढाको कुरा सुन्ने, सानो मान्छेको कुरा।
सारनाथ वाराणसी। ए यहाँ चाहिँ टपमा चरा छ भने त्यो मुनि खरायो, त्यो मुनि बाँदर, त्यो मुनि चाहिँ हात्ती। हलेसीको पुरानो बजार, हलेसीको पुरानो बजारमा त अति ग्याम्ने मिल्ने नरमा पाउँछ साथी। तान अरन त्यो पण्डितको याला लेख्छौँ यारले क्यौँ।
अनि माटो छ त्यो ग्राउन्ड।
हलेसी पुरानो बजार यहाँ पनि लामो छ है।
मुभी नला।